रासोपाका सांसदहरूको अहिले सभामुखको र सरकारका प्रधानमन्त्री मन्त्रीको बचाउमै तपाईँहरूको चाहिँ सम्पूर्ण रूपमा दिन गएको छ। तपाईँहरू कतिपय ठाउँमा त वासिङ पाउडर हो।
आफ्नो घरबाट बिहे गरेर अर्को घर गइसकेको दिदीको माया नमान्ने भन्ने हुन्छ र?
प्रधानमन्त्री आउनुपर्छ भन्यौँ हामीले, तर आउनुभयो कसरी आउनुभयो थाहा छ? सभामुखलाई थाहा थिएन हेर्नुहोस्।
उहाँले अघि पनि जब जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो। त्यसलाई बालेन स्टाइल भन्छ, त्यसलाई बालेन स्टाइल भन्छ। तिर्खाएर मान्छे बसेको छ, पानी दिँदाखेरि एकछिनै दाँत माझेर आउँछु भन्न पाइँदैन। नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ, यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ।
कसरी सम्झिनुहुन्छ आज?
जसरी यो समाजलाई आज यो गुमराहमा पार्नुभयो, हिटलर र हिटलरभन्दा पापी र अपराधी कोही छ भने, कानुनको नजरमा अपराधी र भगवानको नजरमा पापी कोही त्यस्तो पात्र छ भने आजको संसारमा यो अहिलेको जिउँदो संसारको सबैभन्दा पापी र अपराधी पात्रको नाम केपी ओली हो।
खत्तम। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि घाँटीमा सुन लगाएपछि यहाँ एरो देखाउनु पर्छ र यो सुन हो भनेर लेख्न पर्छ र सुन लगाएपछि टल्किनु पर्यो। अब तपाईँहरूले बोलाउनु भयो सबर, यस्तोमा मलाई बोलाउनु भयो भने फेरि म बोलिहाल्छु फेरि। त्यही भएर बोलाउने साथीहरूले पनि यसो विचार गरेर यतिलाई बोलाउँदा ठिक हुन्छ कि हुन्न भनेर बोलाउनु होला। फेरि कहिलेकाहीँ फेरि कार्यक्रमको आयोजना यतातिर हुन्छ, अतिथिलाई अगाडि राखेर र्याख र्याख्ती पार्दाखेरि लौ आएर थर्कायो भने जस्तो पनि सुनिन्छ फेरि। त्यही भएर
कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय। त्यो हाम्रै दैलेखमा धेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्।
बाहुनको खुट्टा समातेर हिँड्छ, बालेनको प्रवक्ता बनेर हिँडेको छ, रविको प्रवक्ता बनेर हिँडेको छ, रविको खुट्टा समातेर हिँडेको छ भनेर कतिले टिका टिप्पणी गरेको म यसो सुन्छु। मलाई स्पष्ट थाहा छ मेरो साथीहरू, कसको घाँटी समाउनुपर्छ, कसको खुट्टा समाउनुपर्छ मलाई राम्रोसँग थाहा छ। मलाई कति बेला समाउनुपर्छ फेरि, कसलाई उचाल्नुपर्छ, कसलाई घिसार्नुपर्छ त्यो पनि थाहा छ फेरि मलाई, कति बेला हान्नुपर्छ भन्ने पनि थाहा छ। अब मन्त्र जानेको छु भन्दैमा श्राद्धको मन्त्र बिहेमा गएर पनि हानेर त काम लाग्दैन फेरि। जापान गएपछि जापानिज भाषा बोल्नु पर्यो, दैलेख गएपछि कुलागान क्याले भनेर मगर भाषा बोल्नु पर्यो फेरि। तर जापान गएर पनि कुलागान क्याले भन्न थाल्यौँ भने चल्दैन फेरि।
तपाईँ अब महाधिवेशन हुँदैछ, तपाईँ पार्टीमा चाहिँ कुन तहसम्म उठ्दै हुनुहुन्छ यो चाहिँ चासो छ सारा जनतालाई।
मलाई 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 ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल। धन्यवाद। केपी ओली जस्तो साथी र आरजु देउबा जस्तो पत्नी कसैलाई पनि नपरोस्। त्यो मध्येको एउटा अभागी पात्र शेरबहादुर देउबा हुन् उनी।
उहाँको घर जल्दै गर्दा जसरी त्यो पैसाको कुराहरू आयो, उनीहरूका बिटाको कुरा आयो, जल्दै गरेका पैसाहरू देखाइयो, त्यो पैसा राख्नका लागि खनिएको खाल्डोलाई होइन यो पानी ट्याङ्की थियो भन्ने जुन प्रकारको आएको छ नि, त्यसलाई के भन्नुहुन्छ?
त्यो शेरबहादुर देउबाको घरमा जलेको पैसा होइन भन्नुभयो, त्यो उहाँहरूले भनेको कुरा ठिक हो, त्यो पैसा होइन। नेपाली मुद्रालाई पैसा भनिन्छ, त्यो पैसा नभएर अमेरिकी मुद्रा डलर थियो त्यो।
अब राजालाई चाहिँ ध्यान गर्नुहोस् भनेर भन्नुभयो होइन, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड उनीहरूलाई चाहिँ ध्यान गर्नु पर्दैन?
होइन, उनीहरूलाई मैले फेरि पनि भने उहाँहरूको योगदान अनुसार, उहाँहरूको बलिदान अनुसार, उहाँहरूको आवश्यकता अनुसार झ्यालखानामा राख्ने कि चिडियाखानामा राख्ने त्यो सोचेर राख्नुहोस्। उहाँहरू त्यो ध्यान गर्ने खालको त्यो पात्र पनि होइन। फेरि उहाँहरू त्यो भगवान्को पात्रमा भगवान्को बाटोमा हिँड्ने पनि होइन। आवश्यकता अनुसार चिडियाखानामा राखेर यता बाघ यता भालु बिचमा केपी ओलीहरू राखेर हेर्नुहोस्, यस्ता अजीबका प्राणीहरूको पनि जन्म थियो भएको थियो, जसले मान्छेको जस्तै स्वरूप लिएर आएर मान्छेलाई नै दुःख दिएका थिए भनेर आरजु देउबा, केपी ओली, शेरबहादुर देउबाहरूलाई त्यही लाइनमा चिडियाखानामा राख्दा र मान्छेलाई टिकट काटेर हेराउन सकिन्छ भने पनि त्यो पनि गरौँ।
रवि र बालेनको एकता चाहिँ धेरै लामो समय जाँदैन भनेर डेडलाइनै तोकिरहेको छ।
हजुर यो कहीँ कतै टेपले टालेको सम्बन्ध भएको भए चाहिँ कहीँ कतै टेप उकिन्छ कि भन्ने जस्तो हुन्थ्यो। यो टेपले टालेको सम्बन्ध होइन। यो दाइ भाउजूलाई भगाएर लखेटेर यहाँ आएर हामीलाई सुशासनको क्लास दिन पाइन्छ? जसले बाख्रा पालनको नाममा करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ, जसले देश लुटेको छ, जसले अनुदानको नाममा सारा दुध ध्वस्त पारेको छ, उसले आएर हामीलाई क्लास दिनु पर्दैन। उसले आएर रवि लामिछानेलाई पढाउनु पर्दैन, उसले आएर बालेन शाहलाई राष्ट्रियताका कुरा पढाउनु पर्दैन। आतङ्ककारी, भ्रष्टाचारी, बलात्कारीहरूले आएर हामीलाई सुशासनको क्लास दिन जरुरी छैन।
खत्तम।
गगन थापाबाट तपाईँहरूले के के सिक्नुपर्नेछ? उहाँले भन्नुभयो तपाईँहरूले हामीबाट धेरै सिक्नुपर्नेछ, तपाईँहरूबाट नै हामी सिक्छौँ भन्नुभयो। उहाँको दमदार भाषणको चर्चा व्यापक भइरहेछ, यस बिचमा तपाईँको प्रतिक्रिया के छ?
हाम्रो
तपाईँको
यसमा अरू केही पनि भन्नुपर्ने कुरा केही पनि छैन। सर्वप्रथम उहाँले आफ्नो दाई भाउजूलाई ल्याएर हतकडी लगाइदिनु पर्यो।
हामीले जे लक्ष्य उद्देश्यले उहाँहरूलाई यहाँसम्म हामीले बोलाएका थियौँ, अब उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो लहर पचाउन धौ भएको छ। म त ढले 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 भनेको जस्तो चाहिँ हिजो गगन थापा, प्रदीप गेवालीहरूलाई चाहिँ यत्र रासोपाको कार्यकर्ता देख्दा म त ढल्ले ढले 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 भने जस्तो चाहिँ भए हुनाले चक्कर लागेर त्यसो बोल्नु भएको होला। कहिले चाहिँ कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ। राजगुरुङहरू पाल्पा जाने बाटैमा तनहुँ बिर्सी जाने मायालाई के भनौँ भनेर उठी उठी चाहिँ नाच्न मिल्ने, त्यही ठगेर गएका मान्छेहरू चाहिँ बिछोड गरेका श्रीमतीहरूलाई फेरि हातमा समातेर सम्बन्ध विच्छेद गरेका श्रीमतीहरू लिएर ढल्की ढल्की बिहेको पार्टीमा नाच्दै हिँड्न मिल्ने, अनि त्यही कानुनले फेरि रवि लामिछानेलाई यसरी सेक्न मिल्छ कि मिल्दैन? च्याम्बर खाने पनि यिनै, जाँड खाने पनि यिनै, भैँसी खाने पनि यिनै, गाई खाने पनि यिनै, भाइ खाने पनि यिनै, देश खाने पनि यिनै, हाम्रा लाल पूर्जा खाने पनि यिनै।
तपाईँलाई रासोपाभित्रको बिक्सो भन्दा फरक नपर्ला।
गाडी स्पिडमा भयो भनिरहेका छन् प्रतिपक्षीहरूले।
यो उड्न हिँडेको, यो हामी फ्लाइटको तयारी गरिरहेका छौँ, यो द्रुत गतिमा रकेटको गतिमा हिँड्छ। यसले यसको स्पिड अझै बढी हुन्छ। उहाँहरू अहिले चाहिँ घिर्सिएर हिँडेको राजनैतिक दलहरूले त्यतिको टीका टिप्पणी गर्नु स्वाभाविक हो।
हुन्छ, प्रतिपक्षले हामी पनि हाम्रो
प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ, कसैले निर्णय गरेको समितिमा बस्दैनौँ।
कि हामीले मान्नु पर्यो कि छान्नु पर्यो? अब यसमा त यही हो कुरा, यसलाई हामीले निशानातर्फ हान्नु पर्यो, यसलाई हामीले बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो हामीले। भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा, देख्यौ होइन, देख्यौ होइन जापानको तरक, यही हो साथी पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। बालेन शाहले लाएको सुहाएन, बालेन शाहले खाएको मिलेन, बालेन शाह आएको मिलेन। हो, यिनलाई हामीले लाएको पनि मिलेको छैन, खाएको पनि मिलेको छैन, हामी आएको पनि मिलेको छैन। आज यसरी लाउनुपर्छ भन्लान्, भोलि यसरी खानुपर्छ भन्लान्, पर्सि बालुवाटार यसरी खानुपर्छ भन्लान्, पर्सि व्हाइट बोर्ड यसरी खानुपर्छ भन्लान्, पर्सि यो देश यसरी खानुपर्छ भन्लान्। हामीलाई कसरी खानुपर्छ, कसरी लाउनुपर्छ त्यो राम्रोसँग हामीलाई आउँछ।
तपाईँको पार्टीले कति कति सिट अपेक्षा गरेको थियो त्यो पनि हामीले बिर्स्या छैन।
ठिक छ, होइन, तपाईँले अहिले भनेको जस्तो 165 र 275 भन्दा बढी चाहिँ अपेक्षा गरिएको थिएन, होइन?
उहाँहरू कमिलाको आकारमा त हुनुहुन्न क्या।
ठिक छ, त्यो तराजुमा एउटा पल्लामा अलि धेरै हुँदाखेरि त्यो उतापट्टिको पल्ला कमजोर हुँदै गर्दा त्यसलाई पेलेको भन्न मिल्दैन। त्यो तौलिने बेलामा चाहिँ यतापट्टि जनताले धेरै पल्लामा, यतापट्टिको रासोपाको पल्लामा धेरै कुरा हालिदिँदै गर्दाखेरि त्यो हलुका हुन पुग्यो।
अनि मेरो यो कार्यक्रमको फर्मेटमा एउटा तपाईँहरूलाई मेरो अनुरोध छ, एउटा र अर्को चाहिँ मैले प्रश्न नसोद्धासम्म वाद विवाद नगर्ने भन्ने फर्मेट
नफर्किनु होला। ए धन्यवाद सर।
ल ठिक छ, ठिक छ,
हो, किनभने
यहाँ पालना गर्छौँ हामी।
ल ल ल
हामी त्यसो गरौँ भन्ने हो, तपाईँहरू गरिरहनु भएको छ, मेरो तपाईँहरूप्रति साधुवाद पनि छ
सुरुमा भनिदिएको भए हुन्थ्यो
ल।
होइन।
हो। अहिले तपाईँले भनेको जस्तो यो बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन नेपालमा। बाँदरले नेपाली भाषा बुझ्ने भएको भए अहिले रासोपाको सरकार छ, अहिले असहयोग नगरौँ पनि भन्थ्यो होला। यतिको अराजक मान्छे, यतिको बदमास मान्छे, यतिको लाज पचेको मान्छे, सबै पचाएर त्यो घिन पचाएर पनि यसरी उभिन सक्ने मान्छे, यतिको नालायक पात्र चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। भाटा नपुगेको मान्छे हो यो।
खत्तम।
खुकुरी दल भन्ने थियो अरे बिपीहरूले 7 साल पछाडि त्यो गर्दै गर्दाखेरि राणाहरूको खुकुरी दल, जसलाई मन लाग्छ त्यसलाई काट्दै हिँड्थे अरे, खुकुरी दल थियो अरे। त्यो खुकुरी दलको अहिले अपग्रेडेड भर्सनहरू, यो प्रोम्याक्सवाला भर्सनहरू यिनीहरू चाहिँ राणाहरूका अपग्रेडेड भर्सन हो। अझै यो अहिलेको कङ्ग्रेस एमाले भनेको त हाइब्रिड जातका राणाहरू हुन्, अनि उच्च अझ विकासी जातका राणाहरू हुन्।
शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली मध्ये एक छान्नु पऱ्यो भने चाहिँ
के आधारमा? अब अपराधको आधारमा छान्ने हो भने चाहिँ अब केपी बा भइहाल्यो, उनलाई त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुपर्छ अपराध र पापको आधारमा। मरिहालोस् भन्ने चाहिँ छैन फेरि। अझ तपाईँले मरोस् कि बाँचोस् भनेर सोध्नुभयो भने चाहिँ म यिनीहरू बाँचुन्, यति बाँचुन् कि केपी ओली यति बाँचुन्, यो संसारबाट सबै मरेर जाउन्, केपी ओली मात्रै बाँचुन्, ताकि यस्ता पापीको लास उठाउने मान्छे पनि नहोस् भन्ने पक्षमा छु म त। अर्थको कुरा अर्थकै मान्छेले ल्याएर बताइदिएको भए बडो राम्रो हुन्थ्यो। के भन्नु साथीहरूले?
यहाँ त हुबहु पेज नम्बर मिलाएको छ त भन्नुभयो। अब पुरानो सरकार र अहिले सरकारको हामीले छुट्टै कतिबाट सुरु गर्ने? नेपाली वर्णमालाको अक्षर र 1 देखि 9सम्म 0सम्म जति हुन्छ त्यति अक्षरै होला हुने त।
गृहमन्त्रीको छानबिनको प्रश्न तपाईँले उसमा गर्नुभयो।
होइन, गरेको छैन।
गृहमन्त्रीमाथि पढ्नुहोस्।
तपाईँहरूले दुधले नुहाइदिइसक्नुभयो त। के हो?
रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन त। म यो राज्यसँग त माफी नमागेर हिँड्ने मान्छे त्यो फ्याउरीको त्योसँग किन माफी माग्छु त्योसँग?
फेरि फ्याउरी भनिदिनु तपाईँले।
मैले किन?
अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाबुको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
बयान बालेन र रविको लेख्दा लेख्दै हात थाक्छ कवि।